अझै अलिकति खुकुलो बनाएर हैन, यो अनुकूलतामा टेकेर अलिकति चलायमान गर्नको लागि स्पेसिफिक केही मेजर्सहरू हिजो अर्थमन्त्रीसँग पनि म बसेका थिएँ, यहाँ तिन चारवटा कुराहरू चाहिँ आउनुपर्ने भयो। र अहिले यो तपाईँहरूले जुन सुझाव दिनुभएको छ त्यो मैले सरसर्ती हेरेँ, अलि परम्परागत नै छ, केही बुँदाहरू त पुरानै मलेज छ, त्यसलाई अलिकति चाहिँ खुकुलो बनाउनलाई ठ्याक्कै के गर्न सकिन्छ। अब हाम्रो डायग्नोसिसमा तिनवटा कारणले अहिलेको असहजता आएको हो। एउटा क्रेडिट फ्लोमा, कर्जा प्रवाहमा हामीले गरेको चाहिँ अलिकति रोक भनौँ होइन, त्यसलाई त्यो जुन ब्रेक लगायौँ हामीले त्यो आवश्यक पनि थियो। अब कुन गतिमा कुन रफ्तारमा गर्नु पर्थ्यो भन्ने कुरा त्यो विवादको विषय भयो, तर समग्रमा दिशा ठिक थियो। दोस्रो, डिमान्ड नै पनि सुतिराखेको छ होइन, यो हदसम्मको पलायन झन्डै झन्डै 9 लाख 10 लाख युवाहरू चाहिँ देश छोडेर जाँदाखेरि त्यसले डिमान्डमा पनि हानिराखेको छ। मैले अलिकति अनौपचारिक डेटा कलेक्ट गर्दाखेरि ल्यापटपको बिक्री, कस्मेटिक्सको बिक्री पनि कम भइराखेको छ, जुन हाम्रो राष्ट्रिय तथ्याङ्कमा यी कुराहरू आउँदैनन्, तर माइक्रो एनेक्डोटल एभिडेन्सहरू हेऱ्यो भने पनि त्यो ठ्याक्कै त्यो युवाहरूको चाहिँ पलायनसँग पनि, त्यो क्रय शक्तिमा आएको गिरावटसँग पनि जोडिएको छ। तेस्रो त अब केही अन्तर्राष्ट्रिय प्रतिकूलताहरूको त्यो ओभरह्याङ पनि छँदैछ। सो यो डायग्नोसिस यो हो भने अब चाहिँ अहिले जुन पोजिटिभ डेभलपमेन्टहरू जुन कन्सोलिडेट गरेर यहाँसम्म पुर्याइएको छ त्यसमा टेकेर तिन चारवटा स्पेसिफिक अलि अब हामीलाई नभने पनि हुन्छ, केही कुराहरू गोप्य छ भने बजेटमा अर्थमन्त्रीलाई सुनाएर जेठ 15 गते हामी सुनौँ, त तिन चारवटा चाहिँ हामी सुन्ने अपेक्षा गर्दछौँ, किनकि अब यो लिस्ट चाहिँ परम्परागतै छ यो चाहिँ है, त्यसैले त्यसमा म तपाईँहरूलाई शङ्काको लाभ दिन चाहन्छु। दोस्रो, अहिले सहकारी र लघुवित्त संस्थाहरूको जुन समस्या छ, अब धेरै यसलाई राजनीतिकरण गरेर कुनै एउटा व्यक्ति विशेषलाई खुइल्याउने होइन, प्रतिशोध साध्ने जस्तो भइराखेको छ। तर मैले डे वानदेखि म चाहिँ समाधान केन्द्रित भएको छु, डे वानदेखि। र त्यस बारेमा यहाँ प्रकाश श्रेष्ठ हुनुहुन्छ, उहाँको अध्यक्षतामा गठित लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधान भन्ने 100 कति 82 कि झन्डै 200 पेजको रिपोर्ट छ उहाँको, त्यो मैले पढेँ। जयकान्त राउतको अर्को सहकारी समस्या सम्बन्धी छ, त्यो रिपोर्ट पनि छ। यो दुइटैलाई राम्ररी पढ्यो भने त्यहाँ धेरै सोल्युसन्सहरू छ। कति कुराहरू अलि मिडियम टर्म लङ टर्म पनि छन्, तर तत्कालै गर्न सकिने कुराहरू पनि छन्। त्योबाट पनि तपाईँहरूले चाहिँ यता सुझाव दिनुभएको होला भन्ने मैले आशा गरेको छु। र यही मेसोमा मैले संसदमा पनि तपाईँहरूसँगकै सरसल्लाहका आधारमा सेकेन्ड टियर इन्स्टिट्युसनको जुन चाहिँ विधेयक तत्कालै ल्याउनुपर्छ भनेर त्यो आवाज उठाइरहेको छु। यो विशिष्टीकृत नियामक निकाय चाहिँ लिएर आउनै पर्छ। र यो अब 31,000 सहकारी होइन, कति 160 चान्चुन लघुवित्त संस्थाहरूको क्युमुलेटिभ डिपोजिट 9 खर्ब होइन, टोटल डिपोजिट सबै ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा कति 58-60 पुग्यो, 58-60 खर्ब, 61 खर्ब पुग्यो। अब लघुवित्त र सहकारीमा झन्डै झन्डै 10 खर्ब भनौँ न सजिलोको लागि। त्यो चाहिँ हामी छुँदै छुन्नौँ, यो हाम्रो क्षेत्राधिकारमै परेन, यो एउटा सहकारी विभागले हेर्छ, एकजना उपसचिव सहसचिवले हेर्छन् भन्दाखेरि त्यो मिलिराखेको छैन। त्यसैले अलिकति तदारुकता अर्थसँगको समन्वयमा तपाईँहरूले भित्रभित्र गरिराख्नु भएको छ होइन। 50 करोड वा 1 अरबभन्दा बढीको ट्रान्ज्याक्सन हुने संस्थाहरूलाई केही टेम्पोररीली स्टाफहरू पठाएर भए पनि हामी हेर्छौँ भन्ने छ। तर यसमा छैनन्, धेरै प्रोफेसनल संस्थाहरू छैनन् देशमा। कहिलेकाहीँ तपाईँहरूले राजनीति यही हो, नेतृत्व यही हो, अलिक प्रोएक्टिभ भइदिनुहोस्। धेरै क्रिम प्रोफेसनलहरू राष्ट्र ब्याङ्कमै हुनुहुन्छ देशको, प्रोएक्टिभ भएर चाहिँ यो एसटिआईलाई चाँडै नै हामीले लिएर आउँ। र यो इन्फर्मेसन कर्जा एकीकृत कर्जा सूचना प्रणाली हो, 17 नम्बर बुँदामा लेख्नु भएको छ, एकदम राम्रो कुरा हो। सहकारीकै मैले डाटा खोजेँ, 31,000 सहकारी भनिन्छ, 4-5 हजारभन्दा कोपी मेस भन्ने उनीहरूको सफ्टवेयरमा छैन होइन। यसलाई चाँडै से चाँडै, अनि यहाँ सहकारीमा गरेको डेटा ठ्याक्कै ट्रायङ्गुलेट गरेर अब ब्याङ्कसँग जोड्नु पर्यो कर्जा, त्यो यहाँ कर्याप्प पार्ने भन्छौँ नि हामी नेपालीमा, कर्याप्प पार्नु पऱ्यो क्या, नभए यो सिस्टम नभए बन्दै नबन्ने भयो। यता फुत्किरहेछ अनि यता त्यो लुपहोलहरूको फाइदा लिएर उम्किरहेछन् मान्छेहरू।